यहाँबाट कस्तो राम्रो सिन आउँदो रहेछ हेर त। ल है, हाम्रो पानीटारमा चाहिँ घोडा सवार पनि हुन्छ है। भन्ने मान्छेहरू आज उपस्थित हुनुभएको छ। Welcome back to my YouTube channel. आज तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु। र सम्पूर्णलाई फर्स्ट अफ अल नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 2082 सालको अग्रिम अग्रिम हार्दिक मङ्गलमय शुभकामना। र आज चाहिँ हामी यहाँ इलामको पर्यटक स्थल यो पानीटारमा आएका छौँ र यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट आगन्तुकहरू यहाँनिर प्राकृतिक पर्यावरण हेर्नलाई उपस्थित हुनुभएको छ। र एकदमै साँच्चै नै सुन्दर दृश्य यहाँबाट निहाल्न सकिन्छ र साँच्चीकै सुन्दर प्राकृतिकको काखमा रहेको यो पानीटार आज यहाँनिर नयाँ वर्षलाई सेलिब्रेसन गर्नलाई धेरै मान्छेहरू यहाँनिर उपस्थित देख्न सक्नुहुन्छ। र यो चाहिँ अहिले पानीटारको वल्लो भागमा रहेको यो चौतारबाट म भिडियो क्लिप लिइरहेको छु। यहाँनिर धेरै टाढा टाढाबाट यहाँनिर घुम्नलाई आउनुभएको छ र आज चाहिँ विशेष यहाँनिर मेला पनि चलिरहेको छ। कृषि पर्यटक प्रवर्धनका लागि विभिन्न मेलाहरू लागिरहेको छ। आज विभिन्न कलाकारहरूसहित मेला लागिरहेको छ र यहाँ नयाँ वर्षलाई सेलिब्रेसन गर्नलाई यहाँनिर धेरै आगन्तुकहरू पर्यटकहरू आउनुभएको छ। वास्तवमा यो प्रकृतिको सुन्दर कोखमा रहेको यो पानीटार साँच्चीकै सुन्दर दृश्य यहाँबाट निहाल्न सकिन्छ। म अहिले उहाँ माथितिरबाट पनि भिडियो क्लिप लिने गर्छु, लिन्छु। यहाँ धेरै मान्छेहरूको भिड देख्न सक्नुहुनेछ यतिखेर।
बाटै बाटो लागु।
साँच्चीकै यो सुन्दर प्रकृतिको कोखमा रहेको यो पानीटारमा आज निकै नै भिडभाड देखिँदैछ पर्यटकहरूको। यो पछिल्लो समय एकदमै पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दुमा रहेको यो पानीटार वास्तवमै निकै नै सुन्दर यो प्रकृतिको दृश्यहरू यहाँबाट तपाईँहरूले निहाल्न सक्नुहुन्छ। तर यो प्रचार प्रसारको अभावले अझैसम्म यो पानीटार ओझेल नै परिरहेको छ। यहाँनिर विभिन्न धेरै मानिसहरूको आज नयाँ वर्ष 2082लाई सेलिब्रेसन गर्न, नयाँ वर्ष 2082लाई welcome गर्न धेरै पर्यटकहरूको यहाँनिर भिडभाड देख्न सक्नुहुन्छ। यहाँबाट विभिन्न तराईका सुन्दर फाँटहरू पनि देख्न सक्नुहुन्छ। निकै नै रमणीय स्थल रहेको छ यो पानीटार। र यदि तपाईँ पनि यो पानीटार अवलोकन गर्न आउनुभएको छैन भने एकचोटि आएर अवलोकन गर्न सक्नुहुन्छ। साँच्चीकै यो प्रकृतिको सुन्दर कोखमा रहेको यो पानीटार। रमाउनका लागि विभिन्न ठाउँबाट स्थानीय पर्यटकहरूको यहाँनिर भिडभाड देख्न सक्नुहुनेछ। अलिअलि आज चाहिँ साँच्चै पानीटारमा यति धेरै मान्छेहरूको भिड रहेको छ। यहाँनिर साना भाइ बहिनीदेखि लिएर ज्येष्ठ नागरिक, अभिभावक ल ल घुम्न आएको। अहिले चाहिँ हामी यो नयाँ बनेको पार्कमा आएका छौँ। साँच्चै नै दामी पार्क बनेको रहेछ यहाँनिर। म पनि फर्स्ट टाइम आउँदैछु आज यो पार्कमा। निकै नै राम्रो पार्क यहाँ निर्माण गर्नुभएको रहेछ। साँच्चै नै यो सुन्दर नगरमा यो पार्कले थप सुन्दरता थपेको छ। कस्तो राम्रो होइन? ए हेलो हेलो गर्दै त मेरो यता फर्केर।
हेलो गर्न, हेलो हेलो गर्न। साँच्चीकै सुन्दर पार्क यो, सायद कसैको स्मृतिमा यो सौजन्य भएको होला यो पार्क जस्तो लाग्छ मलाई। हामी यहाँ गएर हेर्छौँ। हो रहेछ यो कसैको स्वर्गीय विष्णु कुमारी ढकालको स्मृतिमा यो पार्क सौजन्य गर्नुभएको रहेछ। साँच्चीकै यहाँबाट सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। फेरि पनि तपाईँहरूलाई अहिले चाहिँ हामी यतिखेर इलामको पर्यटकीय स्थल पानीटारमा आएका छौँ र अहिले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो भर्खरै निर्माण भएको यो पार्क। साँच्चीकै सुन्दर पार्क निर्माण भएको रहेछ यहाँनिर। यहाँनिर धेरै घुम्ने मान्छेहरू आज उपस्थित हुनुभएको छ। साँच्चै नै यहाँबाट राम्रो राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ। यहाँबाट देख्नुहुन्छ उहाँ पर रहेको चाहिँ मङ्गलबारे रहेको छ र यता माथि शान्ति डाँडा छ। अनि यो चाहिँ हाम्रो यहाँ अहिले चाहिँ यहाँ पानीटारमा यो नयाँ निर्माण भएको यो पार्क निकै नै सुन्दर पार्क बनिएको छ। यहाँ आज नयाँ वर्ष 2082लाई welcome गर्न यहाँ विभिन्न ठाउँबाट आन्तरिक पर्यटनहरू आउनुभएको छ। निकै नै आज यो पानीटार आज निकै नै भरिभराउ छ पर्यटकहरूको। साँच्चै नै यहाँबाट सुन्दर सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। तपाईँहरू पनि यो पानीटारमा आउनुभएको छैन भने एकचोटि आएर यहाँनिर प्रकृतिसँग रुमलिन सक्नुहुन्छ। ल है, हाम्रो पानीटारमा चाहिँ घोडा सवार पनि हुन्छ है। ल हाम्रो भाइ चाहिँ घोडा सवार गर्दैछ यहाँनिर पानीटार चिया बगानमा। यस्तै दृश्य तपाईँहरू कन्याममा मात्रै देख्नु भएको थियो होला, तर पानीटारमा पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आउँदैछ, यहाँ पछाडि घोडा सवार भइरहेछ। हाम्रो पानीटारमा घोडाको सवार पनि गर्न सक्नुहुन्छ तपाईँहरू यदि पानीटार घुम्न आउन चाहनुहुन्छ भने। इलाम जिल्लाको यो देउमाई नगरपालिका कति पर्छ यो? देउमाई नगरपालिका 3 मा अवस्थित यो पानीटारमा घुम्न आउन सक्नुहुन्छ। यहाँ चाहिँ घोडाहरू सवार पनि हुन्छ। साँच्चीकै यहाँबाट सुन्दर सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। साँच्चै नै यो प्रकृतिको कोखमा रहेको यो पानीटार साँच्चीकै जति यो क्यामेराले कैद गर्न सक्छ त्योभन्दा साँच्चै खुल्ला आँखाले त्योभन्दा राम्रो दृश्य यहाँबाट देख्न सक्नुहुन्छ। ए माइजूहरू पनि आउनुभएको थियो? ए छ्यामा कहिले आउनु भएको छ त माथि? ए ल माइजू घुम्दै। यहाँ हाम्रो माइजूहरू छ्यामाहरू पनि घुम्न आउनु भएको रहेछ। यहाँ चाहिँ यो पानीटारमा चाहिँ सानो भाइ बहिनीदेखि लिएर पछिल्ला पुस्ताहरू बुढाबुढीहरू पनि यहाँनिर प्रकृतिसँग रुमलिन खुसी साट्न आएका छन्। हेलो हेलो, को हो? यहाँ चाहिँ हाम्रो गाउँको बहिनीहरू रहेछ कि लजाएर भाग्नुभयो। ओ सोल्टी कहिले आउनु भएको छ?
म हिजो आएको।
ए हो र? ए घुम्न आउनु भएको?
यहाँ घुम्न, यहाँ
ए छोरा हो?
होइन, यो भान्जो चाहिँ।
ए भान्जो? ए अहिले यतै हुनुहुन्छ?
म इलाममै छु।
ए ल हाम्रो सोल्टीसँग पनि आज भेट भयो है हाम्रो पानीटारमा। र यहाँ चाहिँ साँच्चीकै सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो राम्रो भ्यू देखिन्छ। साँच्चै नै यहाँ जति नै नराम्रो मान्छे पनि यो ठाउँमा आएर भिडियो लिनुभयो, फोटो लिनुभयो भने त्यति नै राम्रो देखिन्छ क्या। त्यत्तिकै सुन्दर छ यो पानीटार, साँच्चीकै सुन्दर छ। साँच्चीकै यहाँबाट सुन्दर हेर्नुहुन्छ मान्छेहरू। तपाईँहरूलाई जानकारी गराउँ, मेरो च्यानलमा कतिजना भ्युवर्स हुनुहुन्छ, तपाईँहरूलाई जानकारी गराउँ, यो ठाउँमा धेरै फिल्महरू पनि सुटिङ भएको छ। म्युजिक भिडियो त अनगिन्ती सुटिङ भएको छ, फिल्महरू पनि त्यत्तिकै सुटिङ भएको छ। तपाईँहरू नाइन वानहरूदेखि लिएर विभिन्न फिल्महरूको गीतहरू पनि यो ठाउँमा सुटिङ भएको छ। साँच्चै नै सुन्दर दृश्य यहाँबाट देख्न सक्नुहुन्छ यो पानीटारको। यहाँनिर धेरै पर्यटकहरू आज साँच्चै नै सेलिब्रेसन, नयाँ वर्षलाई यो प्रकृतिमा आएर सेलिब्रेसन गर्नुभएको छ। उयो डाँडामा हेर्नु त त्यहाँ यो ठाउँमा नाइन नभन्नु ल, कति कति सिरिज पो 4 होइन हो, नाइन नभन्नु 4को यहाँनिर सुटिङ भएको थियो कि यस ठाउँमा।
हेलो हेलो, ठिकै छ, के छ?
के छ?
ठिक छ। साँच्चीकै सुन्दर भ्यूहरू देख्नुहुन्छ, हेर्नु त कस्तो राम्रो भ्यूहरू। यहाँबाट अब हामी शङ्खमूल भन्छ, यहाँनिर शङ्खको प्रतिमा बनेको छ, त्यहाँ जाँदैछौँ अब। यहाँबाट कस्तो राम्रो सिन आउँदो रहेछ हेर्नु त। आमामामा हेर्नुहोस् त, साँच्चीकै यहाँनिर एउटा आर्ट्सले आर्ट गरेको जस्तै देखिँदैन त नि, कस्तो राम्रो सिन देखिन्छ। र मेरो च्यानलबाट तपाईँहरू पनि पानीटार घुम्न आउनुहुन्छ भने साँच्चै नै राम्रो सुन्दर ठाउँ रहेको छ यो पानीटार, आउन सक्नुहुनेछ। यहाँबाट एउटा भ्यू लिन्छु ल म। सर ऊ माथि शङ्ख भएकोमा जाउँ न एकचोटि। पानीटारको ओ सरी सरी, खै यहाँ त छिर्ने बाटै पाउँदैन क्या हौ।
फर्किहाल्यो त हाम्रो बाबै त फेरि। माथिको छैन ए।
यहाँ चाहिँ शङ्खको प्रतिमा छ है। यहाँ चाहिँ शङ्खको प्रतिमा छ, तर बिजोक यहाँनिर हेर्नुहोस् त फोहोरहरू। यसो यो बनाएको पनि भत्काइदिनु भएछ, यस्तो चाहिँ नगरिदिनु होला कृपया, कसले गर्नुभएको छ यस्तोहरू चाहिँ नगरिदिनु होला।
मेन झन् यही टिकटक बनाउनु भएको।
यहाँबाट झन् कस्तो राम्रो दृश्यहरू देख्नुहुन्छ हेर्नु त। आमा,
यहाँबाट घुमाइदिनु न क्यामेरा, यसो म पनि त्यसै घुम्छु।
यहाँनिर मान्छेहरूको फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने एउटा गन्तव्य स्थल बनेको छ। तर यो यस्तो शङ्खमूल हेर्नु त, यस्तोमा चाहिँ यसरी फोहोर चाहिँ नगरिदिएको भए हुन्थ्यो। कसले गर्नुभएको हो यस्तो फोहोर चाहिँ कृपया नगरिदिनु होला। यहाँनिर यो बनाएको पनि भत्काइदिनु भएछ, यस्तो चाहिँ नगरिदिनु होला। यहाँनिर मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। यहाँबाट ऊ तलको सिनहरू झन् कस्तो राम्रो देखिन्छ।
देखाउँदै हिँड्ने। ल है ल।
आउनु आउनु ल आउनु, यतै आउँदै हुन्छ अरे, यतै आउँदै हुन्छ अरे।
आज चाहिँ हाम्रो यो पानीटारमा मान्छेहरूको भिड, यत्तिको भिड चाहिँ अहिलेसम्म भएको थिएन होला है। मान्छेहरू आउने क्रम जारी छ, आउने क्रम जारी छ, जाने क्रम जारी छ।
कहाँ छ
हेरौँ त, ऊ पारी पारीबाट पनि मान्छे उत्तिकै छ, ऊ पारी डाँडामा पनि उत्तिकै छ।
शीतल ठाउँ? कहाँ छ? त्यही जाउँ अरे।
शीतल ठाउँ त अब अघिकै माथि माथि हो।
अघि त्यो उहीँ मात्र हो शीतल ठाउँ।
हाम्रो मान्छेहरू पानीटार घुम्न आएको रे, घामले घामले शीतल ठाउँ खोज्या खोजेछन्। ल आजको मेला चाहिँ अरू अरू दिनको मेलाभन्दा आज चाहिँ अलिक आजको मेलामा सेवारो कतिखेर आएको? सेवारो, नमस्ते नमस्ते, स्वागत छ तपाईँहरूलाई पनि मेरो भ्लगमा।
यो च्यानललाई चाहिँ सब्स्क्राइब, लाइक सेयर सबै गरिदिनु होला।
अनि सेयर।
अनसब्स्क्राइब प्लिज।
अनसब्सक्राइब होइन, सब्सक्राइब चाहिँ गरिदिनु पर्छ। कस्तो अनसब्सक्राइब भनेको?
गरिदिनु कि उहाँ हाम्रो प्यारो माइती हुनुहुन्छ होइन।
ल, ऊ चाहिँ मेरो भान्जी बुहारी है। ऊ चाहिँ मेरो भान्जी बुहारी, भान्जा हेर्दैछ भने ऊ पनि आज मेला आएको छ कि अघि घर जानु भनेकै अझै बसिरहेको छ, रात परिसक्यो। कतिखेर जाने? घर नजाने? पिङ ऊ चलेको छैन पिङै अनि।
ल साथीहरू, आजको मेरो भ्लग चाहिँ यस्तै यस्तै नै रह्यो। के कस्तो रह्यो? मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्ण भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला र अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, नगेन सेवारो, बाई।